Morning Lounge.
नमस्कार अनि हार्दिक स्वागत छ श्रोता, कार्यक्रम मर्निङ लाउन्ज लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। आज 2081 साल चैत 26 गते मङ्गलबार, चैत्र शुक्ल पक्ष एकादशी, नेपाल सम्बत 1145 सन् 2025 अप्रिल 8 तारिक। आज पनि मैले देशभित्र र देशबाहिरका विभिन्न प्रसङ्ग, सूचना र जानकारीहरू लिएर आएको छु। सदाझै सुरुमा मौसम सम्बन्धी जानकारी दिन चाहे श्रोता, काठमाडौँ उपत्यकासहित देशका केही स्थानमा आज वर्षाको सम्भावना छ। पश्चिमी न्यूनचापीय प्रणाली र बङ्गालको खाडीबाट आएको वायु नेपाल प्रवेश गर्दा काठमाडौँ उपत्यकासहित कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही भागमा क्षणिक वर्षाको सम्भावना रहेको भनेर मौसमविदहरूले जानकारी दिनुभएको छ र यी प्रदेशमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकामा दिउँसोतिर वर्षाको सम्भावना छ। गत केही हप्तादेखि काठमाडौँसहित देशका विभिन्न भागको वायु निकै अस्वस्थकर बनिरहेको अवस्थामा यदि पानी पर्यो भने केही राहतको महसुस हुन सक्छ भन्ने अपेक्षा पनि गरिएको छ र गत बिहिबारलाई हेर्ने हो भने काठमाडौँको वायु अत्यन्त हानिकारक देखिएको थियो र आज चाहिँ काठमाडौँ उपत्यकासहित कोशी, बागमती, गण्डकीका केही स्थानको वायुमण्डलमा तैरिएर रहेको धुवाँ धुलोका कण पखाल्ने गरी पानी पर्ने सम्भावना चाहिँ छैन कि भन्ने पनि भनिएको छ। त्यस्तो खालको सम्भावना छैन। जुन खालको धुवाँ धुलोको कण छ त्यसलाई नै पखाल्ने गरी पानी पर्ने सम्भावना चाहिँ नभएको भनेर बताइएको छ र काठमाडौँमा 1-2 मिलिमिटर मात्रै वर्षाको सम्भावना छ भनेर मौसमविदहरूले भनेका छन्। पश्चिमी न्यूनचापीय प्रणाली र बङ्गालको खाडीबाट पनि जलबाष्पयुक्त हावा आएकाले अबको 2-3 दिन बदलीको सम्भावना छ र भोलि पनि काठमाडौँसहित देशका केही स्थानमा वर्षाको सम्भावना रहेको छ भनेर भनिएको छ। र अब हामीले जानकारी दिनुपर्ने अर्को एउटा विषय यो वायु प्रदूषणसँगै जोडिएको विषय चाहिँ के हो भने कि पछिल्लो साता मुलुकका 900 भन्दा बढी स्थानमा चाहिँ डढेलो लागेको छ र कतिपय ठाउँमा चाहिँ अझै डढेलो नियन्त्रणमा आउन सकेको छैन। यसले पनि चाहिँ वायुलाई चाहिँ हानिकारक बनाएको छ र वायु प्रदूषण बढ्दाखेरि चाहिँ आम नागरिकको चाहिँ स्वास्थ्यमा चाहिँ नकारात्मक असर पारिरहेको अवस्था हो। यिनै प्रसङ्गपछि अब पनि हाम्रो नियमित स्तम्भको रूपमा रहेको कान्तिपुर राष्ट्रिय दैनिकमा आज प्रकाशित एउटा आलेखको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। मिना पौडेलले विद्रोही यौनिकताले तरङ्गित समाजको शीर्षक आलेखमा केही विषयहरू, मूलभूत विषयहरू उठाउनु भएको छ। यौन श्रम को विषयलाई चाहिँ उहाँले लक्षित गरेर चाहिँ यो आर्टिकल लेख्नु भएको छ। यो आर्टिकलमा उहाँले के उल्लेख गर्नुभएको छ अब हामी प्रस्तुत गर्दैछौँ।
केही समय अगाडि हाम्रो संसदमा नेपाली काङ्ग्रेसका एकजना सांसदले यौन श्रमलाई लाइसेन्सीकरण गर्नुपर्छ, रेड लाइट एरिया खोल्नुपर्छ, यसलाई पर्यटनहरू भित्र्याउनुको निम्ति यसलाई चाहिँ व्यवसायिक रूपमा अगाडि बढाउनुपर्छ भनेर जुन खालको व्यक्त गर्नु, त्यसले तरङ्गित नेपाली समाजको परिवेशमा चाहिँ मैले यो कुरा उठाएको। यसमा मैले दुई तीनवटा सैद्धान्तिक प्रश्नहरू उठाइदिएको छु। हुन त अब यौन श्रम भनेको यस्तो श्रम हो जुन एकदमै संवेदनशील श्रम हो र श्रम बजारमा सबभन्दा बढी बिक्ने मध्येको श्रम हो। अहिलेको पुँजीवादी अथवा समाजवादी जुनसुकै श्रम बजारमा पनि यौन श्रम ढाकिएको अनि नदेखाइएको, यसलाई नस्वीकारिएको तर सबभन्दा बढी नाफा कमाउने श्रम मध्येमा पर्छ। यो अरू पनि छन् तर यो पनि एउटा पर्छ। र मूल रूपमा यसमा हुन त सबै लैङ्गिक पहिचान भएका व्यक्तिहरू छन्, यसमा महिला, पुरुष अनि यो लैङ्गिक अल्पसंख्यकहरू पनि छन्, तर अधिकांश चाहिँ महिलाहरू यसमा भेटिन्छन्। किन भन्दाखेरि त्यसका सामाजिक सांस्कृतिक थुप्रै पाटाहरू छन्। महिलाहरूमा श्रमिकको निम्ति उनीहरूलाई तयार नपारिने, उनीहरूलाई घरबाट बाहिर काम गर्नलाई मनोवैज्ञानिक रूपमा, सिपको रूपमा हरेक हिसाबले तयार नपारिने र त्यसले गर्दा सीमान्तकृत भएको भएर उनीहरूसँग अरू किसिमका श्रमहरू गर्ने तुलनामा चाहिँ पुरुषको तुलनामा उनीहरू कम दक्ष हुन्छन्। त्यो एउटा पाटो छ भने अर्को भनेको महिलाको यौनिकता प्रतिको समाजको बुझाइ नै सबभन्दा ठुलो समस्या देखिन्छ। किनभने यौन श्रम छ, राज्यले त्यसबाट फाइदा लिइरहेछ, बजारले त्यसबाट फाइदा लिइरहेछ, व्यक्तिहरूले त्यसबाट, पुरुषहरूले यौन श्रम किनिरहेछन्, तर पनि त्यो यौन श्रमलाई स्वीकार्ने मनसाय मनोविज्ञान उनीहरूमा हुँदैन। मैले चाहिँ यसमा यो युरोपेली श्रम बजारमा अध्ययन अनुसन्धान गरेको एकजना मैले एकदमै चिनेको र मैले एकदमै उहाँको अनुसन्धान खुब पढ्ने गर्छु, मानव शास्त्री हुनुहुन्छ लाउरा मारिया अगस्टिनले गरेको अनुसन्धानलाई आधार बनाएर नेपाली समाजलाई चिरफार गर्ने प्रयत्न गरेको छु। त्यो के त भन्दाखेरि युरोपेली श्रम बजारमा पनि यो यौन श्रमप्रति एकदम पूर्वाग्रही दृष्टिकोण छ। लैङ्गिक विभेदका आफ्ना आफ्ना रुझानहरू हुँदाहुँदै पनि यौन श्रमलाई असाध्यै संवेदनशील रूपमा हेरिन्छ। त्यो गर्दाखेरि नेपाली समाजलाई पनि त्यो कहाँ पाइन्छ त भनेर हेर्दाखेरि नेपाली समाज त्योभन्दा अझ धेरै पछाडि छ। त्यसलाई अलिकति खोतल्ने प्रयास गरेको छु मैले। संसदमा भन्दाखेरि के त भन्दाखेरि हाम्रो सांसदले जुन कुरा निकाल्नुभयो यो पहिलो नजिर चाहिँ होइन। आजभन्दा 2 दशक अगाडिदेखि 2-2.5 दशक मूल रूपमा 2046 सालको परिवर्तनपछि जब नेपाल राजनीतिक रूपले प्रजातान्त्रिक समाजमा रूपान्तरण भयो, आर्थिक रूपले खुला बजार अर्थनीति अपनायो। त्यो खुला बजार अर्थनीति भनेको श्रम बजारमा भएका श्रमहरू व्यक्तिको बाध्यात्मक स्थितिले, चाहनाले, आवश्यकताले अथवा विभिन्न कारणले गर्दाखेरि परिबन्धमा परेर अथवा उसको चाहनाले गर्दाखेरि बजारमा भएका थुप्रै श्रमहरूमा मान्छेहरू संलग्न हुन्छन्। त्यसमा यौन श्रम पनि एउटा पर्छ। अनि यसमा के छ त भन्दाखेरि अब तर यौन श्रम बजारमा बिक्री हुन्छ, श्रमिकहरू छन्, तर नैतिकताको समाजले त्यसलाई नैतिकताको दृष्टिकोणबाट हेर्छ। यो गर्नु हुँदैन, गराइनु हुँदैन, यसमा लाग्ने मान्छेहरू खराब हुन् भन्ने तरिकाले हेर्छ। आर्थिक रूपमा नाफा पनि लिइरहेको हुन्छ। यहाँ चाहिँ विरोधाभास छ। अनि मैले अब घरेलु परिस्थितिमा अब विभिन्न संसारका विभिन्न परिवेशमा भएका अनुसन्धानहरू, मारियाकै अनुसन्धानहरूलाई राखेर मैले घरेलु परिवेश हेर्दाखेरि के देखेँ भन्दाखेरि नेपालका चाहे कतिपय नागरिक अगुवाहरू हुन्, कतिपय राजनीतिज्ञहरू हुन्, कतिपय नेताहरू हुन् अथवा प्रशासनिक नेतृत्व होस्, यसमा चाहिँ बेला बेलामा डन्डा लाउने, बेला बेलामा उनीहरूलाई चाहिँ धरपकड गर्ने अथवा उद्धारको नाममा उनीहरूलाई चाहिँ लगेर थुन्ने यौन श्रमिकहरूलाई त्यो गरिन्छ। त्यो के त भन्दाखेरि उनीहरूको महिलाहरूको यौनिकता, यसमा अधिकांश महिला हुन्छन्, महिलाहरूको यौनिकतालाई नेपाली समाजले सकारात्मक रूपमा लिँदैन। यौनिकता भनेको लाजको विषय हो, यौनिकता भनेको विषाक्त हो, यौनिकता भनेको खराब हो, यौनिकता भनेको नराम्रो कुरा हो भन्ने तरिकाले लिएको भएर पनि यो भएको चेतनाको समस्या एउटा देखिन्छ। र त्यसको साथसाथै म के पाउँछु भन्दाखेरि नेपालको श्रम बजार, खुला श्रम बजार, त्यसपछि यौन श्रम, त्यसपछि नेपाली समाजको राजनीतिक रूपले पुँजीवादी व्यवस्था, सांस्कृतिक सामाजिक रूपले सामन्तवादी व्यवस्थाभित्रको त्यो व्यवस्थाभित्र फसाएको पितृसत्ता, यो तिनवटा श्रम बजार, त्यसपछि यौन श्रम, त्यसपछि पितृसत्ताको बीचको अन्तर सम्बन्धले गर्दाखेरि यौन श्रमिकप्रति हेर्ने विभेदी दृष्टिकोण, दोषी दृष्टिकोण र चेतनाको कमी त्यो देखिन्छ। हो, त्यही अहिले हाम्रा सांसदले ल्याएको अथवा बेला बेलामा नागरिक समाजका अगुवाहरूले अथवा विभिन्न माध्यमहरूबाट राजनीतिक नेतृत्वबाट आएको यो तरङ्गहरू चाहिँ अहिले पछिल्लो तरङ्ग, यिनै थुप्रै तरङ्गहरू विगत 2-2.5 दशकदेखि चलिरहेको तरङ्गको एउटा पछिल्लो संस्करण हो र यो बेला बेलामा प्रकट भइरहन्छ। र अन्त्यमा म के भन्छु भने यौन श्रमलाई अहिले मन्त्रीले भनेका, के अरे हाम्रो सांसदले भनेका कुरालाई र बेला बेलामा हुने यो तरङ्गहरूलाई राखेर हेर्ने हो भने तिनवटा अवधारणा मन्त्रीले त के अरे सांसदले त भनिहाले, यसलाई पर्यटन भित्राउनुको निम्ति यसलाई लाइसेन्सीकरण गर्नुपर्छ, रेड लाइट एरिया बनाउनुपर्छ, निश्चित ठाउँ तोकिनुपर्छ भने त्यो भनेको नितान्त घातक हो। तिनवटा पक्ष छन् सैद्धान्तिक रूपमा। एउटा सांसदले भने जस्तै लाइसेन्सीकरण गर्ने, रेड लाइट एरिया खोल्ने जुन गलत हो, त्यो गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि महिलाको वस्तुकरण हुन्छ, महिला त्यसलाई चाहिँ अहिलेको नेपाली समाजले त्यसलाई पचाउन पनि सक्दैन, त्यो उत्तम उपाय नै होइन। त्यो भने यौन श्रमको नाममा शोषण हुन्छ, विभेद हुन्छ, त्यो उत्तम उपाय होइन। त्यसले विभिन्न सामाजिक सांस्कृतिक विसङ्गतिहरू ल्याउँछ, विभिन्न अपराधिक गतिविधिहरूमा जान्छ त्यो एउटा। अर्को भनेको यो एकदम ठाकठुक बन्द गर्नुपर्छ। हाम्रा केही दशक अगाडि हाम्रा तत्कालीन गृहमन्त्रीले ठमेलमा गएर डन्डा लाउने, प्रहरी लगाउने काम पनि गरे। त्यो त बन्दै गर्नुपर्छ, यो एकदमै ठाकठुक पार्नुपर्छ, यो कुनै पनि हालतमा समाजमा यो चाहिँ हुनु हुँदैन भनेर दृष्टिकोणबाट एउटा राजनीतिक फाँटमा मूल रूपमा यो दृष्टिकोण पाइन्छ, त्यो पनि गलत छ। त्यो के त भन्दाखेरि हाम्रो आर्थिक नीतिले यौन श्रम र हाम्रो आफ्नै श्रम नीतिले पनि अथवा अहिलेको संविधानले पनि मौलिक अधिकारभित्र पर्छ श्रम, त्यसभित्र यौन श्रम पनि पर्छ। भनिसकेपछि त्यो ठाकठुक बन्द गर्ने अथवा यसलाई चाहिँ निमित्तान्न पार्ने, यसलाई धरपकड गरेरै बन्द गर्ने, यसलाई चाहिँ निषेध गर्ने कुरा त्यो पनि सम्भव छैन, किनभने त्यसको लागि हामीले अहिलेको राजनीतिक व्यवस्था फेर्नुपर्छ। हामी एकदम सङ्कुचित पञ्चायतकाल जस्तो एकदमै बन्द समाजमा जानुपर्छ, त्यो सम्भव छैन। र हुनुपर्ने के हो त, यो दुइटै अतिवादी सोच भयो, एउटा बन्द गर्नुपर्छ, एउटा रेड लाइट एरिया लाइसेन्स दिनुपर्छ, दुइटै अतिवादी सोच हुन्। तर यसको व्यवस्थापन मुख्य कुरा हो। व्यवस्थापन गर्ने के गर्नुपर्छ भन्दाखेरि हामी के भन्ने गर्छौँ भने विश्वमा पनि अहिले चलेको बहस के हो त भन्दाखेरि मूल रूपमा सामाजिक न्याय पक्षधरहरूले चलाएको बहस के हो त भन्दाखेरि निरपराधीकरण गर्ने विकल्प देऊ। श्रम बजारमा थुप्रै विकल्पहरू राज्यले पस्किनु पर्यो, चाहे त्यो घरेलु श्रम बजारमा होस्, चाहे वैदेशिक रोजगारको श्रम बजारमा होस्, थुप्रै विकल्पहरू पस्किदिइसकेपछि मान्छेले बाध्यात्मक रूपमा यौन श्रम गर्न जाँदैन। यो यौन श्रम भनेको बाध्यात्मक श्रम हो। कोही पनि मान्छे खुसीले गरेको हुँदैन, उसको बाध्यात्मक स्थिति, उसलाई परिवार पाल्नुपर्छ, आफू पालिनुपर्छ, छोराछोरी पाल्नुपर्छ, घरको अर्थतन्त्र चलायमान बनाउनुपर्छ, त्यसको लागि हो एउटा। अर्को भनेको नेपाली समाजको जुन खालको अघि मैले भन्ने पितृसत्ता जुन खालको छ, त्यसबाट पीडित महिलाहरूले विकल्प नपाएर कि मर्नु पर्यो कि आफ्नो यौन बेचेर भए पनि जीविका चलाउनु पर्यो। फेरि पनि कुरो गएर जोडिने भनेको जनजीविकाको सवालसँग छ। यो सबैलाई व्यवस्थित गर्न राज्यले कि त विकल्पहरू थुप्रै दिनु पर्यो, मान्छेलाई छान्न पाउनु पर्यो, मैले यो पेसा नभए यो गर्छु, यो पेसा नभए यो गर्छु भनेर उसले छान्न पाउनु पर्यो, त्यो पनि छैन। श्रम बजार सङ्कुचित छ, चाहे त्यो हाम्रो घरेलु श्रम बजार होस् चाहे वैदेशिक श्रम बजार होस्, सङ्कुचित छ, लैङ्गिक रूपले विभेदी छ। या त यसलाई चाहिँ निरपराधीकरण गर्नुपर्छ। यौन श्रम बेच्ने, यौन श्रम किन्ने दुवैलाई निरपराधीकरण गरेर व्यवस्थापन गर्नु पर्यो। यसमा चाहिँ स्वास्थ्यका कुरा आउँछन्, झ्यालाका कुरा आउँछन्, काम गर्ने त्यो कार्यस्थलका कुरा आउँछन्। यो सबैलाई व्यवस्थापन गरेर सामाजिक न्याय स्थापित गर्ने र अन्तर्राष्ट्रिय राष्ट्रिय संवैधानिक मौलिक हक अधिकारभित्र रहेका श्रम अधिकारलाई केन्द्रमा राखेर यसलाई व्यवस्थापन गर्यौँ भने यो हाम्रो सांसदले भने जस्तो रेड लाइट एरियाको पनि जरुरी छैन, त्यो पनि विषाक्त हुन्छ। अनि केही समय अगाडि, केही दशक अगाडि हाम्रा तत्कालीन गृहमन्त्रीले गएर यो बन्द गर्नुपर्छ भने जस्तो, अथवा अहिले पनि राजनीतिक फाँटले, राजनीतिक नेतृत्वले यो बन्द गर्नुपर्छ, यो अनैतिक हो भन्ने जस्तो तरिकाले त्यतातिर पनि जानु जरुरी छैन। त्यो दुईटा अतिवादी सोच हुन्। व्यवस्थापन गरौँ, विकल्प दिउँ र बाध्यात्मक रूपमा त्यहाँ गएर यौन श्रम बेच्न र यौन श्रम किन्नेहरूलाई चाहिँ हामीले अपराधीकरण नगरौँ, निरपराधीकरण गरौँ र सही तरिकाले व्यवस्थापन गरौँ भन्ने चाहिँ मेरो तर्क हो। र यसैमा मैले आज यसको केही कोट्याउने प्रयास गरेको छु।
उहाँ हुनुहुन्थ्यो मिना पौडेल। कान्तिपुर राष्ट्रिय दैनिकमा आज प्रकाशित उहाँको आलेख विद्रोही यौनिकताले तरङ्गित समाज शीर्षकको यो आलेख थियो र यो आलेखमा उठाइएको विषयलाई उहाँले मूलभूत पक्षहरूलाई चाहिँ संक्षेप रूपमा राख्नु भएको छ। यिनै प्रसङ्गपछि अब भने कार्यक्रम मर्निङ लाउन्जमा पहिलो कमर्सियल ब्रेकको पालो।
Morning Lounge.
पहिलो कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रम मर्निङ लाउन्जमा। तपाईँहरूको साथमा छु आज म अनिल बोगटी। अब भने कान्तिपुर राष्ट्रिय दैनिकको सम्पादकीय प्रस्तुत गर्नुपर्ने बेला भएको छ। प्रदूषण नियन्त्रण शीर्षकमा उठाइएको रकमको जवाफदेहिता खोइ शीर्षकको सम्पादकीय अबको क्रममा।
काठमाडौँ प्रदूषित हावाले निसासिएको छ। यसको पृष्ठभूमिमा जीवाश्म इन्धन प्रयोग गर्ने सवारी साधनको चाप, धुलोका स्रोत र डढेलो प्रत्यक्ष जिम्मेवार छन्। हरेक वर्ष प्रदूषण उच्च बिन्दुतर्फ लाग्दा न्यूनीकरणमा सरकारको सरोकार छैन। पानी र हावा स्वच्छ राख्नु सरकारको प्रथम दायित्व हो। त्यसमाथि प्रदूषण नियन्त्रण शीर्षक नै राखेर सरकारले पेट्रोल र डिजेलमा उपभोक्ताबाट रकम उठाउँदै आएको छ। यसरी संकलन भएको रकम वातावरण प्रदूषण सम्बन्धी अध्ययन, अनुसन्धान, रोकथाम तथा नियन्त्रणमा लगानी हुनुपर्ने हो। तर यो रकम कहाँ, किन र कसरी खर्च भइरहेको छ भन्ने जानकारी सरकारी निकायलाई पनि छैन। यसले हाम्रो सरकार नागरिकको स्वास्थ्यप्रति न्यूनतम पनि संवेदनशील नरहेको प्रष्ट हुन्छ। यो प्रवृत्ति तत्कालीन र दीर्घकालीन रूपमा पनि हानिकारक छ। प्रदूषण साझा चुनौती हो। यसलाई नियन्त्रण गर्न सरकारले प्रभावकारी, परिणाममुखी र नागरिक मैत्री पहल लिनुपर्दछ। तत्कालीन र दीर्घकालीन काम गर्नुपर्दछ। रणनीति बनाउनु पर्दछ। आवधिक समीक्षा हुनुपर्दछ। वित्तीय अनुशासन बाहिरको काम हो। सरकारले प्रदूषण शुल्कका नाममा जम्मा गरेको रकम हिसाब गरेर अविलम्ब यस क्षेत्रमै खर्च गर्ने र प्रदूषण न्यूनीकरण गर्ने मार्गचित्र प्रस्तुत गर्नुपर्दछ। वर्ष 2065-66बाट पेट्रोल र डिजेल बिक्रीबाट प्रदूषण शुल्क उठाउन थालिएको छ। सुरुमा प्रति लिटर 50 पैसा उठाउन थालिएकोमा 2074-75मा यस्तो शुल्क प्रति लिटर 1-1 रुपैयाँ पुर्याइयो। 4 वर्ष यता भने प्रति लिटर 1 रुपैयाँ 50 पैसाका दरले उठाउने गरिएको छ। प्रदूषण शुल्क बापत उठेको रकम नेपाल आयल निगमले प्रत्येक महिनाको 25 गते अर्थ मन्त्रालयको खातामा जम्मा गरिदिन्छ। यसरी 17 वर्षदेखि उठाइएको रकमको मात्रा 25 अर्ब 39 करोड 66 लाख पुगिसकेको छ। यो रकम वन तथा वातावरण मन्त्रालयले कार्यक्रम बनाएर खर्च गर्ने अवधारणा थियो, तर सो मन्त्रालयले नै यो रकम पाएको छैन, बरु अर्थ मन्त्रालयले अन्यन्त्र नै खर्च गरिराखेको छ। प्रदूषण नियन्त्रण शीर्षकमा उठाइएको रकम पनि सडक, स्वास्थ्य, सामाजिक सुरक्षा लगायत जुनसुकै क्षेत्रमा खर्च हुन सक्ने अर्थ मन्त्रालयका अधिकारीहरूको दावी छ। विकास निर्माणका लागि त अन्य शीर्षक छँदैछन्। प्रदूषणका नाममा उठाइएको रकम अन्य शीर्षकमा खर्च हुन्छ भने सरकारले स्वच्छ हावाको प्रत्याभूति दिन सक्छ भनेर आशा गर्न गाह्रो छ। वातावरणप्रति सरकारलाई जवाबदेही बनाउन पनि सरकारवालाहरूको खबरदारी अपरिहार्य छ। सरकारले पेट्रोलियम पदार्थमा आफ्नो नाफा सुनिश्चित गरेसँगै उपभोक्तालाई अनेकौं शुल्क कर लगाउने गरेको छ। पेट्रोलमा मात्रै 7 थरी कर उठाइन्छ। प्रति लिटर पेट्रोलमा सरकारले सरकारी भन्सार तथा प्रज्ञापन शुल्क कर 25.23 रुपैयाँ, पूर्वाधार कर 10 रुपैयाँ, सडक मर्मत सम्भार शुल्क अर्थात् कर 4 रुपैयाँ, मूल्य अभिवृद्धि कर 18.75 रुपैयाँ, मूल्य स्थिरीकरण कोष शुल्क 1.63 रुपैयाँ, प्रदूषण शुल्क 1.50 रुपैयाँ र हरित कर 1 रुपैयाँ लिने गरेको छ। नागरिकले 1 लिटर पेट्रोल किन्दा 62.11 रुपैयाँ सरकारी राजस्व तिर्नुपर्दछ। डिजेलमा यस्तो राजस्व प्रति लिटर 45.16 रुपैयाँ, मट्टीतेलमा 30.66 रुपैयाँ, हवाई इन्धन आन्तरिक उडानतर्फ 18.20, हवाई इन्धन अन्तर्राष्ट्रिय उडानमा 20.83 रुपैयाँ तथा प्रति सिलिन्डर एलपी ग्यासमा 318.64 रुपैयाँ राजस्व तिर्नुपर्दछ। यस्ता शुल्क अर्थात् करको सदुपयोग भइरहेको छ वा छैन अब बहस र निगरानीको विषय बन्नुपर्दछ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना बनाउन भनेर सरकारले उठाइरहेको रकमको प्रश्न पनि अलग्गै छ। आर्थिक वर्ष 2072-73 देखि इन्धन आयातमा प्रति लिटर 5 रुपैयाँ कर उठाउन थालिएको हो। दुईवटा आर्थिक वर्षमा बुढी गण्डकीकै नाममा कर उठाइएको भए पनि पछि पूर्वाधार विकास करका नाममा कर उठाउन थालिएको हो। अहिले यो शुल्क प्रति लिटर पेट्रोल तथा डिजेलमा 10 रुपैयाँ रहेको छ। उपभोक्ताले कर तिरिरहेकै छन्, तर बुढी गण्डकी बन्ने वा नबन्ने, कसरी बन्ने र कसले बनाउने भन्ने अन्यल छ। यस्ता प्रश्नको जवाब दिन आवश्यक ठानिएको छैन, तर सडक मर्मत सम्भारमा हुने ढिलासुस्तीसँग जो कोही जानकार छ। वायु प्रदूषणको एउटा प्रमुख कारण भत्किएका वा खाल्डो परेका सडक पनि हुन्। यसरी नागरिक सरोकारका निश्चित शीर्षकमा काम गर्छु भनेर अतिरिक्त शुल्क उठाइएको भए पनि सम्बन्धित काम हुन नसक्नु नागरिकप्रतिको जवाबदेहिता र दायित्वको उल्लङ्घन हो। यस्तो प्रवृत्ति सुधार हुनुपर्दछ। स्वच्छ वातावरण मानवीय आवश्यकता र चाहना मात्रै होइन, संवैधानिक हक पनि हो। नेपालको संविधानको धारा 30 मा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भन्ने उल्लेख छ। वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने व्यवस्था पनि गरिएको छ। संविधान जारी भएको एक दशक पुग्नै लाग्दा समेत संवैधानिक हक स्थापित हुन सकेको छैन। मानिसले अति अस्वस्थ वायुमा सास फेर्नु परिरहेको छ। अर्कोतर्फ स्वच्छ र स्वस्थ वातावरण नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय हो। काठमाडौँको वायु प्रदूषणले बालबालिका, वृद्ध, मुटु तथा श्वास प्रश्वासका रोगी र गर्भवती महिला, पहिलेदेखि मुटु, दम, फोक्सो तथा उच्च रक्तचापका बिरामी जस्ता संवेदनशील समूह मात्र होइन, जो सुकैका निम्ति गम्भीर असर निम्त्याउने तहमा पुगिसकेको छ। यसले कालान्तरमा अनेकौं जटिल स्वास्थ्य समस्या निम्त्याउने विज्ञले बताइरहेका छन्। संवैधानिक हक र स्वास्थ्य संवेदनशीलतालाई सम्बोधन गर्न पनि सरकारको रचनात्मक पहल कदमी अपेक्षित छ।
यो थियो कान्तिपुर राष्ट्रिय दैनिकको आजको सम्पादकीय र सम्पादकीय प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी सुनिता पोखरेल। अब भने एउटा प्रसङ्ग, आज चैत 26 नेपाली इतिहासको एउटा महत्त्वपूर्ण दिन हो र यही दिनको सम्झनामा केही सामग्रीहरू प्रस्तुत गर्दैछु संक्षिप्त रूपमा। नेपालमा प्रजातन्त्र पुनर्बहाली भएको दिनको सम्झना गरिन्छ चैत 26लाई। विक्रम सम्वत 2046 साल चैत 26 गते पञ्चायती व्यवस्थाको अन्त्य गर्दै मुलुकमा बहुदलीय व्यवस्थाको सुरुवात भएको थियो र यसरी पनि भनौँ कि विक्रम सम्वत 2017 साल पुस 1 गते राजा महेन्द्रले सुरु गरेको पञ्चायती व्यवस्थालाई अन्त्य चाहिँ 2046 साल चैत 26 गते गरिएको थियो। नेपाली कङ्ग्रेसको नेतृत्वमा संयुक्त वाम मोर्चाले संयुक्त रूपमा आन्दोलन गरेर 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्य गरेका थिए र त्यो जुन आन्दोलन थियो 50 दिनसम्म चलेको आन्दोलनले सार्थकता अथवा सफलता 2046 साल चैत 26 गते पाएको हो र नेपालमा प्रजातन्त्र पुनर्बहाली भएको हो। राणा शासनको अन्त्य गर्दै 2007 साल फागुन 7 गते स्थापना भएको प्रजातन्त्रलाई त्यति बेलाका राजा महेन्द्रले जब खोसे 17 सालमा चाहिँ उनले चाहिँ निरङ्कुश शासन सुरु गरे र पञ्चायती व्यवस्थाको प्रारम्भ गरेका थिए, त्यसैको विरुद्धमा दलहरूले आन्दोलन गरे। अघि पनि मैले भने नेपाली कङ्ग्रेस र संयुक्त वाम मोर्चाले संयुक्त रूपमा आन्दोलन गरेर 30 वर्षे पञ्चायती निरङ्कुश व्यवस्थाको अन्त्य गरेका हुन् र चैत 26 को महत्त्व चाहिँ त्यसरी रहेको छ। संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था सहितको चाहिँ संविधान त्यसपछि बन्यो 2046 साल चैत 26 को सफलतापछि समयक्रममा चाहिँ अन्तरिम संविधान हुँदै मुलुकले चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था सहितको प्रणाली पाएको थियो। तर त्यसको केही वर्षपछि माओवादीले 2052 सालमा हिंसात्मक युद्ध आन्दोलन चाहिँ सुरुवात गर्यो र त्यो मुलुक चाहिँ झन्डै एक दशक चाहिँ द्वन्द्वमा को चपेटामा परेको थियो र त्यही बीचमा चाहिँ जुन दरबार हत्याकाण्ड भयो, त्यो दरबार हत्याकाण्डपछि मुलुकको राजनीति अलि फरक कोर्समा गयो र 62-63 को दोस्रो जनआन्दोलन ले चाहिँ अर्को एउटा सफलता पायो। त्यसअघि नै तत्कालीन राजा ज्ञानेन्द्रले जुन निरङ्कुश शासनको सुरुवात गरेका थिए, त्यो निरङ्कुश शासनका विरुद्धमा दलहरू, मूलधारमा रहेका राजनीतिक दल र माओवादी जो चाहिँ तत्कालीन विद्रोही माओवादी बीच भारतको नयाँ दिल्लीमा भएको 12 बुँदे सम्झौता मार्फत अगाडि बढिसकेपछि दोस्रो जनआन्दोलन पनि सफल भयो र 2063 वैशाख 11 गते लोकतन्त्र बहाली भएको थियो र समयक्रममा माओवादी सहित अन्य दलहरू सहभागी भएको संविधान सभाले 2065 साल जेठ 15 गते मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको हो। यही पृष्ठभूमिबाट मुलुक चाहिँ झन्डै 1.5 दशकको यात्रा पार गरिसके पनि अहिले पनि यो अहिलेको व्यवस्थाका विरुद्धमा चाहिँ आवाजहरू चाहिँ उठिरहेको देखिन्छ। अब यो आवाज कति सशक्त हुन्छ अथवा कति मुखरित हुन्छ त्यो एक आफ्नो ठाउँमा होला। आजै पनि राप्रपा जो राजावादी शक्ति हो, एउटा शक्तिका रूपमा रहेको राप्रपाले आज चैत 26कै छेको पारेर चाहिँ आफ्नो कार्यक्रम गर्दैछ। काठमाडौँको बल्खुमा चाहिँ आफ्नो कार्यक्रम तय पनि गरेको थियो। यसअघि भ्रिकुटी मण्डपमा गर्ने भनिएकोमा स्थानीय प्रशासनले त्यहाँ ठाउँ दिन नसक्ने बताएपछि चाहिँ काठमाडौँको बल्खुमा चाहिँ राप्रपाले आज चैत 26कै अवसर पारेर आफ्ना मुद्दाहरूलाई चाहिँ जनसमक्ष लैजाने भनेर आज कार्यक्रम अथवा प्रदर्शनको तयारी गरेको छ। र यो प्रसङ्ग थियो चैत 26 नेपाली इतिहासको एउटा महत्त्वपूर्ण कालखण्ड, किनभने 2046 साल चैत 26 गते पञ्चायती व्यवस्थाको अन्त्य गर्दै मुलुकमा प्रजातन्त्र पुनर्बहाली भएको दिनको स्मरणको रूपमा चाहिँ यो दिनलाई लिने गरिन्छ। र त्यति बेलाकै कुरा सम्झाउनु पर्ने हो भने तत्कालीन राजा वीरेन्द्रले देशवासीका नाममा सम्बोधन गर्दै चैत 26 गते बहुदलीय व्यवस्थाको पुनर्स्थापना गर्नुभएको थियो र दलहरूमाथिको प्रतिबन्ध हटाएर बहुदलीय व्यवस्था भएको स्थापना भएको स्मरणमा प्रत्येक वर्ष चैत 26 गते चाहिँ विभिन्न कार्यक्रम गरिएर मनाउने पनि गरिएको छ। तर पछिल्लो पटक जब गणतन्त्र आयो र गणतन्त्र आइसकेपछि चाहिँ जेठ 15 र वैशाख 11लाई चाहिँ अलि बढी महत्त्व दिएको र चैत 26लाई चाहिँ अलि ओझेलमा पारिएको हो कि भन्ने टिप्पणीहरू पनि हुने गरेका छन्। यिनै प्रसङ्गपछि अब भने कार्यक्रम मर्निङ लाउन्जमा दोस्रो कमर्सियल ब्रेकको पालो।
Morning Lounge.
Commercial ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रम मर्निङ लाउन्जमा। तपाईँहरूको साथमा छु आज म अनिल बोगटी। अब भने एउटा प्रसङ्ग, यो डिजिटल बोर्डलाई ह्याक गरेर गलत सूचनाहरू राखिएको विषय निकै उठ्ने गरेको छ र यो कसरी ह्याक हुन्छ भन्ने खालको चिन्ता पनि देखिएको छ। यसले सुरक्षामा पनि चुनौती ल्याउन सक्छ भनेर पनि भनिएको छ। र यो प्रसङ्ग किनभने केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गाली गलौज गरिएको चाहिँ सन्देश राखेर अथवा शब्द राखेर चाहिँ विद्युत प्राधिकरण चितवन कार्यालयको बोर्ड ह्याक गरिएको थियो। चैत 11 गतेको घटना हो। त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउने सरकारी कदमको विरोध गर्न पनि डिजिटल बोर्डकै प्रयोग भएको देखिन्छ। त्यति मात्र होइन, राजतन्त्र पक्षधरहरूको प्रदर्शन अगाडि बढिरहेकै बेलामा मकवानपुरको एउटा गाउँपालिकाको बोर्डमा पनि चाहिँ राजा आऊ देश बचाऊ भन्ने जस्ता खालको नारा लेखिएको चाहिँ पाइएको थियो। र यस्ता घटनाहरू चाहिँ विभिन्न घटनाहरू चाहिँ आएका छन् कि डिजिटल बोर्डमा चाहिँ गलत सूचना अथवा चाहिँ नकारात्मक सन्देश दिने हिसाबले जुन खालको शब्दहरू राख्ने चाहिँ अहिले चाहिँ होडबाजी जस्तो देखिएको भनौँ अथवा त्यो क्रम चाहिँ अलि बढेको छ। र त्यसपछि चाहिँ यो डिजिटल बोर्ड कति सुरक्षित हुन्छ अथवा कति सुरक्षित हुन सक्दैन भन्ने खालका प्रश्नहरू पनि उठेका छन्। र डिजिटल बोर्डमा अनधिकृत पहुँच हुने अथवा ह्याक हुने र त्यसको दुरुपयोगले चाहिँ सुरक्षा चिन्ता पनि बढाउन सक्छ भनेर पनि भनिएको छ। र अब विज्ञहरूले के भन्ने गरेका छन् भने डिजिटल बोर्ड चाहिँ जहाँ जहाँ ह्याक भएका छन् त्यहाँ चाहिँ लगइन चाहिँ सुरुमा जुन हुन्छ त्यही प्रयोग भइरहेको पाइएको छ भनेर पनि भनिएको छ। त्यसैगरी जुन यो डिजिटल बोर्डका विक्रेताहरू हुन्छन् उनीहरूले ल्याएर राखिदिन्छन् र सूचना राख्न सिकाइदिन्छन्, तर त्यसको डिफल्ट पासपोर्ट परिवर्तन नगर्दा चाहिँ जो कोहीले चाहिँ त्यो बोर्डमा पहुँच पाउने र त्यसको चाहिँ दुरुपयोग हुन सक्छ भनेर पनि भनिएको छ। र अहिले नेपालमा चाहिँ चीनबाट आयात भइरहेका यस्ता सबै बोर्डहरूमा सुरुमा एउटै पासपोर्ट हुने भएका कारण यसबारे सामान्य जानकारी भएका व्यक्तिले त्यसमा पहुँच पाउन सक्छन् भनेर पनि विक्रेताहरूले पनि त्यस्तो धारणा राख्ने गरेका छन्। र मास्टर पासपोर्ट परिवर्तन नगरिएको अवस्था हो भने चाहिँ सामान्य मोबाइल एपबाटै पनि यसमा राखिने सूचनाहरू चाहिँ हेरफेर गर्न सक्छन् र डिजिटल बोर्डमा चाहिँ अनधिकृत पहुँच अथवा ह्याक गरेर चाहिँ त्यहाँ प्रवेश गर्ने र आफूलाई लागेका चाहिँ शब्दहरू राख्न सकिन्छ भनेर पनि भनिएको छ कि कतिपय सरकारी कार्यालय अथवा त्यो चाहिँ सेवा प्रदायक कार्यालयमा पनि सूचना दिनका लागि, सेवाग्राहीहरूलाई सूचना दिनका लागि अनि विभिन्न खालको सन्देश प्रवाहका लागि चाहिँ अहिले यो डिजिटल बोर्डको प्रयोग बढिरहेको छ। सडक किनारमा पनि त्यस्ता खालका बोर्डहरूको प्रयोग गरिरहेको चाहिँ हामी देख्न सक्छौँ। यसअगाडि जस्तो खालको होर्डिङ बोर्डको प्रयोग हुन्थ्यो त्यो होर्डिङ बोर्ड प्रयोग गर्ने क्रम घटेर डिजिटल बोर्ड राख्ने जुन चलन बढेको छ, यस्तो अवस्थामा चाहिँ यसले पनि सुरक्षा सावधानी अपनाउनु पर्ने अवस्था चाहिँ देखिएको छ। कारण किनभने यसमा चाहिँ गलत सूचना र जानकारीहरू राखेर चाहिँ मान्छेलाई भ्रामक चाहिँ सन्देश प्रवाह गर्ने अथवा कसैलाई गाली गलौज गर्ने तहमा चाहिँ पुगेको देखिन्छ। त्यसको एउटा उदाहरण हो, अघि पनि मैले भने चैत 11 गते चितवनमा नेपाल विद्युत प्राधिकरणको डिजिटल बोर्डमा नै मुलुकका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाली गलोज गरिएको चाहिँ शब्दहरू चाहिँ प्रयोग भएको थियो र काठमाडौँका अन्य बोर्डहरूमा पनि त्यस्तै चाहिँ घटनाहरू देखिएपछि चाहिँ त्यसलाई चाहिँ अलिक गम्भीरताका साथ चाहिँ हेरिएको छ भनेर पनि भनिएको छ। र अब यो ह्याक हुनबाट चाहिँ डिजिटल बोर्डलाई कसरी चाहिँ अब जोगाउन सकिन्छ भन्ने बहस पनि भइरहेको जस्तो देखिन्छ। र त्यो त्यति बेला चाहिँ के भन्ने गरिएको छ भने कि बोर्डहरू जडान भए लगत्तै चाहिँ पासपोर्ट परिवर्तन गर्ने उपाय नै ह्याक हुनबाट जोगाउने भरपर्दो तरिका हुन सक्छ भनेर भनिएको छ। त्यसैगरी चाहिँ यो बोर्ड राख्ने कार्यालय अथवा बोर्डका विक्रेताहरू दुवैको सक्रियता भयो भने चाहिँ त्यस्तो खालको ह्याक हुनबाट जोगाउन सकिन्छ भनेर भनिन्छ। र यो ह्याकर पत्ता लगाउन चाहिँ त्यति सहज भएको जस्तो देखिँदैन। र अहिले अघि पनि मैले भने जस्तो जुन जुन चाहिँ ठाउँहरूको चाहिँ डिजिटल बोर्डमा चाहिँ दुरुपयोग गरियो अथवा गलत सूचना अथवा शब्दहरू प्रयोग गरेर त्यहाँ चाहिँ डिस्प्लेमा राखियो भनिएको छ, त्यहाँको अहिलेसम्म त्यसमा घटनामा संलग्नलाई चाहिँ पहिचान गर्न सकेको जस्तो चाहिँ देखिएको छैन र पहिचान गर्न अलिकति अप्ठ्यारो भएको जस्तो देखिन्छ। त्यति चाहिँ प्रधानमन्त्री निवास नजिकै रहेको बालुवाटार क्षेत्रको वडा कार्यालयको डिजिटल बोर्डमा पनि प्रधानमन्त्री विरुद्ध अपशब्दसहितको नारा राखिएको घटनामा पनि प्रहरीले चाहिँ अनुसन्धान गरिरहेको र अहिलेसम्म चाहिँ पत्ता लाग्न सकेको छैन भनेर भनिएको छ। र कतिपय घटनामा चाहिँ प्रहरीले सीसीटीभी दृश्यबाट पनि ह्याकरको पहिचान गर्न नसकेको भनेर पनि भनिएको छ। र यो विषय थियो डिजिटल बोर्डको जुन खालको दुरुपयोग हुने हो कि भन्ने आशंका र विभिन्न व्यक्तिको पक्ष या विपक्ष गाली गलोजयुक्त सन्देशहरू जुन खालको प्रवाह गर्ने चाहिँ क्रम देखिएको छ, त्यसले कस्तो खालको चुनौती ल्याउन सक्छ र योसँग सम्बन्धित केही विषयहरूलाई मैले प्रस्तुत गरेँ। यसपछि भने आज अप्रिल 8 का दिनमा विश्वमा विभिन्न देशमा भएका केही महत्त्वपूर्ण घटनालाई सार संक्षेप रूपमा राख्दैछु। सन् 1929 अप्रिल 8 का दिन भारतीय स्वतन्त्रता सेनानी भगत सिंह र बटुकेश्वर दत्तले दिल्ली स्थित केन्द्रीय संसद बाहिर बम प्रहार गरेका थिए। सन् 1913 अप्रिल 8 को दिनलाई हेर्ने हो भने संयुक्त राज्य अमेरिकाको संविधानको 17औं संशोधन अमेरिकी कङ्ग्रेसद्वारा अनुमोदन भएको थियो।
अमेरिकी कङ्ग्रेस भन्नाले त्यहाँको संसदले चाहिँ अनुमोदन गरेको थियो। त्यसै गरी सन् 1946 अप्रिल 8 का दिनमा राष्ट्रसङ्घको लिग अफ नेसनको अन्तिम बैठक चाहिँ बसेको थियो। लिग अफ नेसन चाहिँ पहिला भनिन्थ्यो र पछि राष्ट्रसङ्घ भनियो र त्यसको चाहिँ अन्तिम बैठक बसेको थियो भनेर भनिन्छ। सन् 2012 अप्रिल 8 का दिनमा नोबेल पुरस्कार विजेता जर्मन लेखक गुन्टर ग्रासलाई चाहिँ उनको कविता what must be सेडका लागि इजरायलले आफ्नो देशमा प्रतिबन्ध लगाएको थियो र गुन्टर ग्रासलाई चाहिँ कसरी पनि चिन्न सकिन्छ भने कि उनी अलिकति वामपन्थी विचारधारा बोकेका नोबेल पुरस्कार विजेता प्रख्यात चाहिँ लेखक हुन्। उनको चाहिँ निधन चाहिँ भइसकेको छ। 87 वर्षको उमेरमा सन् 2015 अप्रिल 13 मा चाहिँ उनको निधन भइसकेको छ र उनलाई चाहिँ त्योभन्दा 3 वर्ष अगाडि चाहिँ इजरायलले आफ्नो देशमा चाहिँ प्रतिबन्ध लगाएको थियो र यो प्रसङ्ग किनभने कि यो अप्रिल 8 को दिनमा भएको थियो। त्यसै गरी सन् 2022 अप्रिल 8 का दिनमा पहिलो निजी अन्तरिक्ष उडान निजी लगानी र सञ्चालनमा रहेको एक्जियो योम 1 चाहिँ अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रका लागि चाहिँ प्रक्षेपण गरिएको थियो। यिनै प्रसङ्गपछि भने हामी अन्तिम कमर्सियल ब्रेकतर्फ जानुपर्ने बेला भएको छ। ब्रेकतर्फ जाँदैछौँ, त्यसपछि मुलुक बाहिरका केही प्रसङ्ग लिएर आउने नै छौँ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम मर्निङ लाउन्ज सुन्दै गर्नुहोला।
Morning Lounge.
अन्तिम कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रम मर्निङ लाउन्जमा। तपाईँहरूको साथमा छु आज म अनिल बोगटी। अब भने देश बाहिरको प्रसङ्ग र देश बाहिरको प्रसङ्गमा पनि एउटा रोचक प्रसङ्ग रहेको छ। गधाको दुधबाट बनेको चिजको विषय चाहिँ बीबीसीले आफ्नो समाचारमा उल्लेख गरेको छ र यसको मूल्य चाहिँ 1 केजीकै 1,80,000 नेपाली रुपियाँ पर्छ भनेर भनिएको छ। यो एउटा महँगो मध्येको एउटा चिज हो र यो चिजको 1 केजी मूल्य चाहिँ सर्बियामा चाहिँ कुनै व्यक्तिले हात पार्ने औसत मासिक तलबभन्दा बढी हुन्छ भनेर चाहिँ बीबीसीको समाचारमा उल्लेख गरिएको छ। र यो दुर्लभ खाद्य पदार्थ चाहिँ सर्बियाको राजधानी बेलग्रेडबाट झन्डै 80 किलोमिटर पश्चिममा अवस्थित जासा बीच प्रकृति आरक्षित क्षेत्रमा मात्र किन्न पाइन्छ भनेर समाचारमा उल्लेख गरिएको छ। र गधाको दुधबाट बनाइने यो चिजलाई चाहिँ प्युल चिज भनेर भनिन्छ र यसको मूल्य चाहिँ 1200 युरो अर्थात् नेपाली रुपैयाँ 1,80,000 पर्दछ भन्दा बढी पर्दछ भनेर समाचारमा उल्लेख गरिएको छ। र के भनिएको छ भने कि 1 केजी चिज बनाउन चाहिँ गधाको 25 लिटर दुध आवश्यक हुन्छ र एउटा गधालाई त्यति दुध दिन चाहिँ 1.5 वर्ष लाग्छ, त्यसकारण पनि यसको चाहिँ मूल्य बढी भएको हुन सक्छ भनेर भनिन्छ। हुन त यो प्युल चिज चाहिँ सबैभन्दा महँगो चिज चाहिँ होइन। यो अहिले सबैभन्दा महँगो चिजको चाहिँ अगाडि चाहिँ कुन चाहिँ सेपिनियस काब्रालेस ब्लू चिज चाहिँ हुन्छ भनेर भनिएको छ। र अब यो चाहिँ चिजको जुन खालको महत्त्व छ, यसको जुन मूल्य छ, यही बिचमा पनि सर्बियाकै टेनिस खेलाडी नोभाक जोकोभिचले पनि यो चिजप्रति चाहिँ निकै आकर्षित भएको भनेर पनि भनिएको छ। किनभने प्युल चिज चाहिँ विलासिताको वस्तु बनेको छ र यसको पैसा चाहिँ बढी लाग्ने भएकाले चाहिँ यो धेरै पैसा हुने धनाढ्यले मात्र किन्न सक्छन्। त्यसकारण सर्बियाका जुन लोकप्रिय चाहिँ टेनिस खेलाडी हुन् नोभाक जोकोभिच पनि यो चिजप्रति चाहिँ आकर्षित देखिन्छन् भनेर समाचारमा उल्लेख गरिएको छ। किनभने जोकोभिचले आफूले सञ्चालन गरेका रेस्टुरेन्टहरूमा पनि पुरै एक वर्ष उत्पादित प्युल चिज चाहिँ किनेर लगेको विवरणहरूलाई पनि समाचारमा चाहिँ जोडिएको छ। र यो जासा बीच जुन चाहिँ सर्बियाको राजधानीबाट केही टाढा रहेको जासा बीचको प्रकृति आरक्षित क्षेत्रमा चाहिँ फैलिएको छ र त्यहाँ चाहिँ एउटा ठुलो गधाको फार्म रहेको छ र त्यहाँ चाहिँ विभिन्न प्रजातिका दुर्लभ वनस्पति र जीवहरू, जङ्गली घोडा र सयौं जातका चराचुरुङ्गीहरू पाइन्छन् र त्यहाँ पालिएका 300वटा गधाले निकै चर्चा पाउने गरेका छन्। किनभने यो चाहिँ जासा बीचमा चाहिँ दक्षिण पूर्वी युरोपकै सबैभन्दा ठुलो गधा फार्म रहेको बताइन्छ र त्यहाँ उत्पादित चाहिँ दुधबाट बनाइएको चिजको मूल्य चाहिँ निकै महँगो रहेको छ भनेर समाचारमा चाहिँ उल्लेख गरिएको छ र मैले यो प्रसङ्गलाई राखेँ। अन्तिममा भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ जुन खालको आयात करहरू बढाइरहेको अवस्था छ र यसले विश्वव्यापी रूपमा एक खालको तरङ्ग ल्याएको छ, कतिपय देशको चाहिँ सेयर बजारमै ठुलो पहिरो गएको भनेर पनि टिप्पणी हुने गरेका छन्। र यति नै बेला चाहिँ ट्रम्पको कर नीति विरुद्ध चाहिँ क्यानाडाले चाहिँ डब्लुटिओमा चाहिँ उजुरी गरेको छ र डब्लुटिओ भन्नाले विश्व स्वास्थ्य सङ्गठनमा चाहिँ उजुरी दिएको छ कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार आयातमा लगाएको चर्को कर प्रति चाहिँ असन्तुष्टि जनाउँदै चाहिँ क्यानाडाले चाहिँ डब्लुटिओमा उजुरी दिएको हो र क्यानाडाले आफ्नो देशबाट अमेरिकामा पठाइने कार र कारका सामानमा 25% कर लगाउने अमेरिकी कदमको सम्बन्धमा चाहिँ डब्लुटिओमा उजुरी दिएको भनेर समाचार अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि उल्लेख गरेका छन्। र उजुरीमा चाहिँ क्यानाडा सरकारले अन्तर्राष्ट्रिय व्यापार कानुन अन्तर्गत संयुक्त राज्य अमेरिकाको दायित्वसँग नमिल्दो कर लगाएको आरोप समेत लगाइएको छ र क्यानाडाले चाहिँ अमेरिकाबाट आयात हुने दशौं हजार सवारी साधनमा 25% कर लगाउने चाहिँ बताएको छ। र गत जनवरीमा चाहिँ सत्तामा आएदेखि नै ट्रम्पले चाहिँ अमेरिकी आयात हुने विभिन्न सामानमा कर वृद्धिको घोषणा गर्नुभएको थियो र जसका कारण चाहिँ विश्वभरका देश र सामानको मूल्यमा चाहिँ ठूलो असर पारेको छ। अमेरिकाभित्र नै ठूलो आलोचना पनि भएको छ। विरोध प्रदर्शनहरू नै ट्रम्प प्रशासनका नीतिहरू विरुद्ध चाहिँ भइरहेको अवस्था छ। यिनै प्रसङ्गपछि कार्यक्रम मर्निङ लाउन्जबाट बिट मार्नुपर्ने बेला भएको छ। अन्त्यमा एउटा साङ्गीतिक प्रस्तुति राखेर कार्यक्रमबाट बिदा लिँदैछौँ र कार्यक्रमका लागि सहयोग र संयोजन गर्नुहुने न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी र म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।